पहाड मसितै यात्रा गर्छ, यो कसको कविता संग्रह होला? पहाड मसितै यात्रा गर्छ
ल हल्लियो यो।
कविता संग्रह निकालेर उहाँ सम्भवतः सेलिब्रेटी कवि बन्नुभयो र त्यो समयमा रत्न पुस्तक भण्डारले 69मा निकालेको यो किताब कविताका कृतिहरूमध्ये सम्भवतः बेस्ट सेलर पनि भयो जस्तो मलाई लाग्छ। यही कविता सङ्ग्रहले उहाँलाई कहिले हङकङ पुर्यायो, कहिले कोरिया पुर्यायो, आज कर्णाली पुर्याएको छ। पूर्वदेखि बिहान विराटनगरदेखि काठमाडौँ हुँदै अहिले यहाँ कविता सुनाउन आउनुभएको छ। आदरणीय कवि हेमन यात्रीलाई म स्टेजमा बोलाउँछु।
सबैलाई नमस्कार। महँगो छ मैले पढ्ने कविता। बिहानै विराटनगरबाट हिँडेको, विराटनगरदेखि काठमाडौँ, काठमाडौँदेखि नेपालगञ्ज, अनि नेपालगञ्जमा चाहिँ ठप्प रहेछ आज, थारूहाटको बन्द रहेछ। अनि त्यहाँबाट फेरि सानो सानो डल्ले के अरे अटो ल्याएर चिसापानी भन्ने ठाउँसम्म म आइपुगेँ। त्यहाँबाट फेरि मभन्दा अलिकति मात्र अग्लो सानो गाडीमा चढेर 5 बजे यहाँ उत्रेको थिएँ। त्यो जोड्दाखेरि यो निकै महँगो कविता हुन्छ पैसा जोड्दा, किन विराटनगरबाट काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट मासतिर पनि रिजर्भमा आएको, त्यस कारणले यो महँगो कविता हो। बेपत्ताको आत्मा भन्ने कविता छ। यो चाहिँ सुदूर पूर्वको माझ किराँतको एउटा किराँती संस्कृतिमा आधारित, मृत्यु संस्कृतिमा आधारित यो कविता हो। युद्धमा बेपत्ता पारिएको एउटा किराँती युवाको आत्माको कविता हो यो, बेपत्ताको आत्मा। बाँचेकाहरूसँग त छँदै छैन म, मरेकाहरूसँग पनि छैन। बाँचेकाहरूसँग त छँदै छैन म, मरेकाहरूसँग पनि छैन। तिमीलाई याद हुनुपर्छ अझै, शरद ऋतुको एक बिहान मैले बोकेको राजनीतिशास्त्र र केही युद्धका किताबहरू देखेर कलेज जाँदा जाँदै बाटामै अपहृत भएको हुँ म। त्यस यता बेठेगान छु आजसम्म, टाढाबाट कुनै प्रेमिकाले पठाएको चिठी बाटामै गुमनाम भए जस्तो बेखबर। यता घरमा म जिउँदै रहेको भ्रम बोकेर अन्धकार जस्तो विश्वासमा बाँचिरहेका मेरा बाआमा परदेश गएको छोरालाई झै बल मागिदिरहेछन् नझै सुम्निमा र पारुहाङसँग र दीर्घायुको कामना गरिरहेका छन् मन्साउँदै मन्साउँदै बाटा कसिमै भमे। तर हरेक सपनाभरि दुःख दिन आइरहने मलाई थाहा छ, परदेश गएको छोरा जस्तो फर्केर आउने छैन म। मरेकाहरूसँग त छँदै छैन म, बाँचेकाहरूसँग पनि छैन। यसरी कतिन्जेल बेपत्ता बनौँ र दुःख दिउँ सपनाभरि आएर, अब छुटाइदिनु मेरा लागि एक मुठी धान, एक मुठी मकै, एक मुठी फापर, एक चिन्डो पानी, एक थान खुकुरी, एक थान भाँडो, एक थान कपडा, खर्चलाई रु एकको सिक्का र बनाइदिनु म अट्ने गरेको घर, घर छेउमै। त्यसपछि कहिल्यै दुःख दिन आउने छैन म सपनाभरि। शरद ऋतुको एक बिहान मैले बोकेको राजनीतिशास्त्र र केही युद्धका किताबहरू देखेर कलेज जाँदा जाँदै बाटामै अपहरण गरेपछि तिमीले जिउँदै गाडेको मेरो खबर मेरा बाआमालाई भनिदेऊ। कम्तीमा रात रातभर मेरा छायाले लखेट्दै दुःख दिइरहने छैन उनीहरूलाई। धन्यवाद।